तपाईँको नाम के अरे म्याडम?
कृपना चौधरी।
यो 3 दिने तालिममा तपाईँहरूले के के सिक्नुभयो?
3 दिनको तालिममा हामी चाहिँ एकीकृत पाठ्यक्रम को व्यवहार कुशल सिपहरू प्रयोग गर्न सिक्यौँ। त्यसपछि त्यसमा भएको जुन मूल्याङ्कनमा भएका थिए तिनी सिकाइ उपलब्धि र सिकाइ क्षेत्रहरू त्यो चाहिँ कहाँ कसरी प्रयोग गर्ने बारेमा पनि सिक्यौँ। र अब त्यसका जुन मूल्याङ्कनहरू हुन्छन् ती मूल्याङ्कनका जुन ग्रेडहरू छुट्याउनु थियो अनि ग्रेड छुट्याउन पनि सिक्यौँ र त्यसको जुन फर्मुलाहरू छन् फर्मुलाहरू कण्ठस्थ याद भयो। त्यसपछि ग्रेड छुट्याएर औसत निकाल्न अनि जिपिए निकाल्न सबै चिज सिक्यौँ। र जुन पाठ्यक्रम एकीकृत पाठ्यक्रम थियो त्यो पाठ्यक्रम एकीकृत पाठ्यक्रम चाहिँ जुन बाल विकास पहिल्यै बाल विकासदेखि लिएर कक्षा 1, 2, 3 मा त्यसै गरी गराउनुपर्छ भन्ने कुरामा चाहिँ एकदम राम्रो सिक्नुभयो। जुन बाल विकास केन्द्रमा पनि सबभन्दा पहिला कुनै पनि वस्तु दिइन्छ, वस्तुमा त्यसको एकीकृत भनेपछि त्यसमा गणित, इङ्ग्लिस र त्यसपछि सेरोफेरो अनि त्यसपछि भाषा, नेपाली भाषाहरू जुन देखाइन्छ त्यस्तै गरी 1मा, 2मा, 3मा पनि त्यसै अनुरूपको सिकाउने भन्ने कुरा सिकियो। जस्तै कुनै कुनै विषय एउटा विषय छ भने त्यो विषय नेपालीमा जुन भाषा छ, भाषाहरूमा कुनै वर्णन गरिएको छ, त्यो चित्रहरू वर्णन गर्न भनेपछि त्यो चित्रमा कुनै ठोस वस्तुहरू देखाएको हुन्छ अनि चित्रमा जुन के भन्छन्, नाम आएन मलाई, चित्रमा जुन चित्रहरू हुन्छन् कतिवटा चित्र छन्, त्यो चित्रमा कतिवटा सङ्ख्या भन्नाले कतिवटा फलहरू फलेका छन्, गणितीय माध्यममा जान्छ। त्यसपछि अब त्यसको रङ कस्तो छ त्यो विज्ञान विषयहरूमा जान्छ अनि कतिवटा छन् फेरि गणितमा आयो। त्यसपछि त्यसलाई व्यवहारमा प्रयोग कसरी गर्न सकिन्छ, सामाजिक क्षेत्रमा पनि आउँछ। यसरी व्यवहार कुशल सिपहरू कुन ठाउँमा कसरी प्रयोग गर्ने, S1, S2, S4 भनेर व्यवहार कुशल सिप 6वटा राखेको छ, त्यो चाहिँ एकदम कण्ठस्थ याद हुनुपर्छ भनेर हामीले सबै चिज सिक्यौँ।
हजुर, मेरो नाम सर अनुराधा चौधरी हो।
यो 3 दिने तालिममा सिकेका कुरा उहाँले बताइसक्नुभयो, त्यो कुराहरूलाई तपाईँले यहाँ व्यवहारमा कसरी उतार्नुभएको छ त्यो कुरा बताइदिनुहोस्।
अब म हुन त सर म सुरुमा यस्तो तालिम पनि कहिले लिएको थिएन। न शिक्षक न परिवेश शिक्षक पनि। पहिला अलिअलि उसमा नव प्रवेशी शिक्षकको लागि पहिला तालिम पनि समन्वयबाट दियो पाइएको भनौँ। त्यसमा पनि खासै एकीकृत पाठ्यक्रमको बारेमा विस्तृत रूपमा थाहा थिएन। नभए पनि अब यो वाडाबाट यो तालिम पाएको म केही कुरो सिकेछु भनौँ, केही कुरो जाने। त्यसमा अब किताबमा हुन्छ त्यो लोगोहरू हुन्छ, त्यो लोगोहरू कुन लोगोमा कसरी अब शिक्षकले गर्नुपर्ने लोगो कुन हो, विद्यार्थीले लोगो गर्नुपर्ने लोगो कुन हो र विद्यार्थी र शिक्षक मिलेर गर्नुपर्ने लोगो अनि विद्यार्थी मात्रै गर्नुपर्ने लोगो अनि रङहरू छुट्याउनु, छुट्याएर रङअनुसार क्रियाकलाप गराउनु, लोगो अनुसार क्रियाकलाप गराउनु, त्यो चाहिँ बुझियो सर। अनि अब त्यसै गरी सर अब एकीकृत पाठ्यक्रम अब एक दिनमा प्रयोग भएको छ। अब त्यो एकीकृत पाठ्यक्रमहरू के भन्छ अब एक दिनमा जस्तै एक कक्षामा एक दिनमा विषयहरू एकीकृत विषयहरू नेपाली अनि गणित अनि के भन्छन् अङ्ग्रेजी भाषा अनि सेरोफेरो छन्, ती सबै विषयहरूलाई एकीकृत गरेर बनाइएको एकीकृत पाठ्यक्रमलाई कसरी जस्तै अब सेरोफेरोमा जुन दिएको छ थिमहरू, ती थिमहरू सबै विषयसँग जोडेर ती थिमहरू गर्नुपर्छ।
मेरो सुनिता श्रेष्ठ।
ओके म्याम, अहिले यो 3 दिने जो तालिम लिनुभयो त्यसमा के के सिक्नुभयो?
यो के अरे कक्षा एक सम्बन्धी एकीकृत होइन पाठ्यक्रम बारे पढ्यौँ।
यो कस्तो हुँदो रहेछ भने गणित विषय, सेरोफेरो विषय, नेपाली विषय, अङ्ग्रेजी विषयको एकीकृत भन्नाले सँगै सँगै हामीले हाउभाउ गरेर नै हामीले पठाउने पढाउने भन्ने बुझेँ सर। अब सँगसँगै नै यो हामीले पहिला त बुझेको थिएन, मैले त बुझेकै थिएन भनौँ, मैले त्यस्तै अन्धाधुन्दा पढाएकै थिएँ। अनि अहिले त अब तालिममा गइसकेपछि केही मात्रामा सिकेँ भनौँ, यसरी पढाउनु पर्ने रहेछ भन्ने सिकेँ सर। अब एकीकृत भन्नाले अब सबै मिलेको, अङ्ग्रेजीमा मिलेको, नेपालीमा मिलेको, अनि सेरोफेरोमा सबै यो उस्तै उस्तै नै मिलेको हुँदो रहेछ पाठहरू। अब जस्तो मेरो परिवार होइन, मेरो परिवारमा अनि उसमा इङ्ग्लिसमा पनि मेरो फ्यामिली, my family भन्दा भन्दै मा आउँदो रहेछ। त्यस्तै त्यस्तै यसरी मिलेरै जाँदो रहेछ भन्ने थाहा भयो सर। अब यस्तै गरी नै मैले पढाउँला भन्ने आशा लिएको छु, धेरै धेरै सिकाउँला भन्ने आशा छ। अझै यो तालिमले केही मात्रामा सिकेँ भने अझै धेरै नै सिक्ने मेरो लक्ष्य छ। अझै पनि फेरि पनि तालिममा समावेश भई फेरि सिक्ने आशा छ सर।
3 दिनको अहिले 1 देखि कक्षा 3 सम्मको विद्यार्थीहरूलाई जो तालिम दियो त्यसको सिकाइको बारेमा कसरी त्यसलाई इम्प्लिमेन्ट गर्दै हुनुहुन्छ त्यसको बारेमा सर्टकटमा भनिदिनु है।
एकदमै यो 3 दिने तालिम अन्तर्गत चाहिँ हामीले एकीकृत पाठ्यक्रमको बारेमा चाहिँ नबुझेको कुराहरू चाहिँ अब जान्ने मौका पाइयो। त्यसै गरी यो रेजा सिस्टमको बारेमा चाहिँ धेरैजना अनभिज्ञ हुनुहुन्थ्यो। रेजा कसरी लगाउने, पर्सेन्टेज कसरी निकाल्ने, त्यसपछि यो धेरै के भन्छ हजुरको कन्फ्युजनहरू थियो के। त यो 3 दिने तालिमले चाहिँ यो कन्फ्युजनलाई चाहिँ टाढा बनाइदिएको छ र हामीले अब पढाउँदाखेरि चाहिँ एकीकृत पाठ्यक्रम अनुसार चाहिँ ग्रेड टिचिङ गर्ने भनेर भन्दो रहेछ। ग्रेड टिचिङ गरिसकेपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि हजुरको नेपाली, गणित, इङ्ग्लिस, विज्ञान, नेपाली, गणित, इङ्ग्लिस र मेरो सेरोफेरो भन्ने विषय छ, त्यसलाई चाहिँ एकीकृत गरेर चाहिँ लग्नु पर्दो रहेछ। त यो तालिमबाट मैले पनि फर्स्टचोटि यो तालिम लिएको, तर यो तालिम लिइसकेपछि चाहिँ हामीले अब हिजो अस्तिको दिनमा चाहिँ हामीले परम्परागत रूपमा कुनै पनि कुरा गर्थ्यौँ, पढाउँथ्यौँ होइन, त्यसबाट चाहिँ खासै उपलब्धि चाहिँ हुँदैन थियो। तर अहिले यो तालिम लिइसकेपछि चाहिँ हजुरको हामीले प्रत्येक विषयलाई चाहिँ अर्को विषयसँग जोडेर पढाउँदाखेरि चाहिँ अब जस्तो हजुरको अब एक क्लासमा चाहिँ 1देखि 20सम्म, त्यसै गरी एबिसिडी र सन्डे मन्डे बाहेक अरू कुरा पनि सिकाउँथ्यौँ, तर त्यतिले मात्र हामीलाई चाहिँ पुग्दैन जस्तो लाग्यो कि यो एकीकृत पाठ्यक्रमको तालिम लिइसकेपछि चाहिँ त्यति कुरा मात्र नभएर विद्यार्थीलाई चाहिँ प्र्याक्टिकल गराएर चाहिँ उनीहरूलाई लग्नु पर्दो रहेछ। घर, परिवार, समुदाय, त्यसै गरी विभिन्न किसिमका जानकारीहरू पनि व्यवहारमूलक सिपको पनि विकास चाहिँ गराउन मद्दत गर्छ भन्ने कुरा चाहिँ त्यसबाट पाइयो।
परिचय र यो उसको बारेमा बताइदिनु पर्यो सर्टकटमा है। ल।
नमस्कार, म तिलप्रसाद आचार्य, श्री भेरी माध्यमिक विद्यालयको प्रावि तहको व्यवस्था शिक्षक। अस्ति हामीले यो एकीकृत पाठ्यक्रम सम्बन्धी तालिम सञ्चालन गऱ्यौँ। यसमा पनि सरहरूको उसले गर्दा सिकेका कुराहरू सरले सहजीकरण गरिदिनु पर्यो भन्ने कुरा पनि आयो र वास्तविकमा भन्दा यो एकीकृत पाठ्यक्रम हाम्रो कक्षा 1-3 मा लागू भएको 2076 देखि हो। यसमा भएका यसका भनौँ मूल कुराहरूमा फरक फरक विषयवस्तुका विषयका क्षेत्रहरूलाई समेटेर एकीकृत गरेर मिल्ने विषयवस्तु र अलग अलग विषयवस्तुलाई मिलाएर संयोजन गरेर पढाउनु पर्ने हो। त्यो विषयमा सरहरूलाई अलिकति तालिमको अलिकति कमी भए जस्तो महसुस गरेर सरहरूले रिक्वेस्ट गर्नुभयो, वडा कार्यालयले पनि भन्नुभयो र त्यही अनुसार मैले जानेको जति छ म सिकाउँछु भन्ने हिसाबले मैले पनि सहजीकरण गर्छु भन्ने कुरा भयो र वडा कार्यालयले सहजीकरण गर्यो। त्यसमा के छ भन्दा मुख्यतया एकीकृत पाठ्यक्रम भनेको विभिन्न विषयहरू जस्तै 1-3 मा गणित, अङ्ग्रेजी, नेपाली, सेरोफेरो मुख्यतया चार विषय छन्। यी चार विषयलाई संयोजन गरेर कसरी पढाउने, यसलाई चाहिँ थिमको रूपमा विकास गरेको छ। त्यो थिमको रूपमा विकास गरेर जस्तै नेपाली मा भएका कुराहरूलाई अङ्ग्रेजीसँग कसरी रिलेटेड गर्ने, अङ्ग्रेजीमा भएका कुराहरूलाई चाहिँ गणितलाई कसरी रिलेटेड गर्ने, गणितमा भएका कुरालाई सेरोफेरोमा कसरी रिलेटेड गर्ने भनेर त्यसमा पाठ्यक्रममा निर्दिष्ट तोकिएको छ।
र पाठ्यक्रममा मुख्यतया व्यवहार कुशल सिपले जोडेको छ। ती व्यवहार कुशल सिपहरूलाई कसरी हासिल गर्ने, ती व्यवहार कुशल सिपहरू हासिल गर्नका लागि हाम्रो एकीकृत पाठ्यक्रम कार्यान्वयन मार्गदर्शन छ, त्यसलाई कसरी जोड्ने, त्यसैसँगै शिक्षक निर्देशिका छ, त्यसलाई कसरी जोड्ने भन्ने सम्बन्धमा साथीहरूलाई मैले सहजीकरण गरेँ र साथीहरूले त्यो अनुसार यो त हामीलाई पहिला जानकारी थिएन, सरले यो गर्नुभयो भनेर राम्रै किसिमको प्रतिक्रिया आएको थियो।
यो तपाईँको विद्यालयको संयोजनमा तालिम भएको रहेछ, यो तालिमको बारेमा किन यो आवश्यक थियो त्यो बताइदिनु होला है।
हस्, अब हाम्रो उद्देश्य भनेको के हो भने सबभन्दा पहिला बाल क्लासदेखि कक्षा 1, 2, 3 लाई नै राम्रो बनाउनु पर्छ। जबसम्म तल्लो जग बलियो हुँदैन अनि माथिको त घर बलियो हुन्न भने जस्तै विद्यालयको जग भने पनि 1, 2, 3 क्लास भनेको चाहिँ मेन मुख्य चाहिँ जग हो। त्यही भएर हामीले यसो यहाँनिर छलफल गर्दाखेरि के छ त कमी कमजोरीहरू, किन हाम्रा चाहिँ बालबालिकाहरू राम्रो गर्न सकिरहेका छैनन् माथि गएर भन्ने विषयमा विश्लेषण गर्दाखेरि एउटा निष्कर्ष हामी के निकाल्यौँ भने 1, 2, 3 मा चाहिँ एउटा निरन्तर मूल्याङ्कन भन्ने पद्धति छ, त्यो चाहिँ धेरै सर म्याडमहरूलाई जानकारी रहेनछ र त्यसलाई चाहिँ हामी कसरी प्रभावकारी बनाउन सकिन्छ त भन्दाखेरि यसलाई तालिमको एउटा चाहिँ व्यवस्था गर्नु पर्यो भनेर हामी नगरपालिकाबाट अनुगमन आएको बेलामा पनि वार्ड अध्यक्ष लगायत शिक्षा समितिको अध्यक्ष लगायतका टिमसँग हामी त्यो कुरा राखेका थियौँ र वार्ड अध्यक्षजीलाई त्यसलाई सहज रूपमा स्वीकार गरेर ल त्यसो भए तपाईँहरू चाहिँ आयोजना गर्नुहोस्, हामी चाहिँ हाम्रो तर्फबाट सहयोग गर्छौँ भनेर वार्डको सहयोगमा हामीले 23 गतेदेखि लिएर साउनको 23देखि लिएर 25 गतेसम्म एउटा यो एकीकृत पाठ्यक्रम कार्यान्वयन कक्षा 1 देखि 3 सम्मको भन्ने विषयमा तालिमहरू दियौँ र चारवटा विद्यालयका लगभग 20-21 जना सर म्याडमहरूले तालिम लिनुभयो र यसमा चाहिँ सहजकर्ता अथवा ट्रेनरको रूपमा चाहिँ हाम्रो यसै विद्यालयका शिक्षक तिलप्रसाद आचार्यज्यूले चाहिँ सहजीकरण गर्नुभएको थियो र त्यो तालिम फुल्ली म पनि त्यसमा एटेन्ड थिएँ र तालिम निकै राम्रो भयो। अन्तिममा हामीले सर म्याडमहरूसँग सोध्यौँ के छ त भन्दाखेरि हामीले पहिलाभन्दा त धेरै कुराहरू सिक्यौँ र अब चाहिँ हामीलाई धेरै कुरा सजिलो भयो, कसरी पढाउने, कसरी त्यसलाई कार्यान्वयन गर्ने, कसरी मूल्याङ्कन गर्ने, होइन निरन्तर मूल्याङ्कनै भनेको के हो भन्ने हामी अलमलमा थियौँ भन्ने कुरा उहाँहरूबाट प्रतिक्रिया आएको छ र यसले भविष्यमा चाहिँ पक्कै पनि राम्रो नतिजा दिन्छ भन्ने अपेक्षा गरेका छौँ हामीले।
अहिले हाम्रो राजापुर नगरपालिका वार्ड नम्बर 8 मा 1 देखि 3 सम्म अध्यापन गराउने शिक्षकहरूलाई हामीले तालिम दिएको छौँ। यसको मुख्य रिजन भनेको 1 देखि 3 सम्म नै एउटा चाहिँ बेसिक लेभल हो। यो लेभलमा राम्रो शिक्षा दियो भनेपछि तब बल्ल माथि रिजल्ट राम्रो हुन्छ। हामी एकैचोटि माथि रिजल्ट खोज्छौँ, माथि रिजल्ट खोज्नलाई तल पनि चाहिँ हाम्रो बेस राम्रो हुनुपर्छ। भनिन्छ नि त, घर बलियो हुनलाई जग बलियो हुनुपर्छ। त्यसैले हामी अहिले शिक्षा क्षेत्रमा जग बलियो बनाउनको लागि हामीले 1 देखि 3 सम्म पढाउने सम्पूर्ण शिक्षकहरूलाई 3 दिने तालिम दिएको छौँ। त्यो 3 दिने तालिमले अब यो शैक्षिक सत्रको शिक्षामा केही न केही सुधार ल्याउँछ भन्ने हामीले आशा राखेको छौँ।